नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाईका जिज्ञासा हाम्रा उत्तर सटिक रूपमा, प्रामाणिक रूपमा, चित्तबुद्ध तरिकाले राख्ने हाम्रो प्रयास हो। तपाईलाई कस्तो लाग्छ? हामीलाई पहिलो जिज्ञासा रहेको छ आजको दिवस भनेर लेख्नुहुन्छ। गुरु नमस्ते, रत्न अथवा जेम्सले कतिको काम गर्छ होला भन्नुभएको छ। कुरा के हो भने यी रत्नहरू बहुमूल्य हुन्छन्, त्यो भएर बहुमूल्य रत्न मणिमाणिक्य भनेर बताइन्छ। हामीले किन्ने बजारमा किन्ने रत्नहरू साह्रै सस्ता हुन्छन्, साह्रै नै सस्ता हुन्छन्। परापूर्वकालमा कतिपय रत्नहरूको दाम यतिवटा हात्ती बराबर यसरी बताइएको हुन्छ। अब त्यो हात्ती यतिवटा बराबरको एउटा रत्न हामी लगाउँछौँ कि लगाउँदैनौँ, यो महत्त्वपूर्ण कुराकानी हुन्छ। अब त्यसको डुप्लिकेट त डुप्लिकेट होला, तर कस्तो कति डुप्लिकेट त, ल मानौँ सुन आज 1 लाख भन्दा बढी एक तोलाको पर्छ, कसैले तँलाई 10,000मै दिन्छु भनौँ भने त्यो कतिको डुप्लिकेट होला सुन? त्यो त बरु अलि ओरिजिनल पाइएला कि सुन सुन रङको पाइएला कि भन्ने हुन्छ। रत्न त्यति धेरै महत्त्वपूर्ण कुरा हो, त्यति धेरै महँगो हो, काम गर्छ। रत्न भस्म भन्ने हुन्छ, यतापट्टि जेम्सको भस्म खरानी भन्ने हुन्छ, आयुर्वेदमा खुब धेरै प्रयोग हुन्छ। तर त्यो यति धेरै महँगो हुन्छ कि हामीले सोच्नलाई पनि गाह्रो हुन्छ। हामीले हिरा रत्न भन्छौँ नि, डायमन्ड होइन, नाकको फुलीमा जुन रत्न लगाउँछौँ हामी, त्यो नाकको फुलीमा कत्रो हुन्छ फुली, एउटा झिँगाको टाउको जत्रो मानौँ, झिँगाको टाउको जत्रो, त्यत्रो रत्नलाई लगभग 1 करोड जति पर्छ लगभग। अब हामीले लगाउने रत्न कस्तो होला भनेपछि त्यो डुप्लिकेटले कति काम गर्ला, कतिको डुप्लिकेट लगाउँछौँ होला हामी, त्यसले प्रभाव बनाउने हुन्छ। अब फेरि यो चिज जब कुनै पनि औषधि पनि महँगो हुन्छ भने वा विष पनि महँगो हुन्छ भने कडा पनि हुन्छ। हेर्नुहोस्, अत्यन्त कडा पनि हुन्छ। त्यसले राम्रो पनि धेरै गर्न सक्छ र बिगार गर्यो भने नराम्रो पनि साह्रै धेरै गर्न सक्छ। फेरि साइड इफेक्ट भन्छ नि, दुष्प्रभाव पनि बढी नै हुन्छ रत्नको। फेरि हो, गुण दियो भने त राम्रै कुरा हो, तर दुष्प्रभाव गर्यो भने फेरि चुर्लुम्म डुबाइदिन्छ। त्यसो भएका कारणले गर्दा एउटा अब त्यसमा ओरिजिनल पक्ष कसरी, यो कतिको ओरिजिनल हो भनेर कसरी थाहा पाउने, त्यति धेरै महँगो चिज। हामीले लगभग 7 वर्ष पहिला होला एकजना साथीले मैले थाइल्यान्डमा किनेको भनेर भन्नुभएको थियो। 21 लाखमा उहाँले निलमको रत्न किनेर बनाएर ल्याउनु भएछ अनि गुरु जगाइदिनु भनेर मलाई भन्नुभएको थियो। यो चाहिँ अलिकति कमसल क्वालिटीको हो, यो चाहिँ 21 लाखको चाहिँ भन्नुहुन्थ्यो उहाँले। अब उहाँ जान्नुहोस् त्यसको अब राम्रो पक्ष कस्तो हो के हो। हामीले यहाँ मात्रै कुरालाई बुझाउने प्रयास गरिरहेका छौँ। रत्न यति धेरै महँगो चिज हो, साह्रै धेरै महँगो चिज हो, तपाईँ हाम्रो गच्छेभन्दा बाहिरको कुरा हो। र यदि हो नै राम्रो हो भने पनि त्यसले गर्न सक्ने असर वा दुष्प्रभाव पनि धेरै बढी हुन सक्छ भनेर हामीले मूलतः सुझायौँ। बरु मन्त्र, बरु पूजा, बरु पाठ, बरु दर्शन, बरु व्रत, बरु दान, यिनीहरू चाहिँ साइड इफेक्ट रहित दुष्प्रभावी वा साइड बेनिफिट्स गर्ने, दुष्प्रभाव त गर्दै गर्दैन पूजाले, तर अर्को फाइदा, दोस्रो फाइदा, एउटाको औषधि हुन्छ भने त्यसले एउटाको विष गर्न सक्छ शरीरमा, तर पूजापाठले चाहिँ त्यसको औषधि पनि गर्छ र अरू कसैको फाइदा पनि गर्छ, अर्को अर्को कुराको पनि फाइदा गरिरहेको हुन्छ। यसो भएका कारणले गर्दा जेम्स स्टोनहरू लगाउनु भन्दा बरु पूजा गर्नु, पाठ गर्नु, मन्त्र पढ्नु, जप गर्नु, ध्यान गर्नु, व्रत बस्नु, दान गर्नु बढी मात्रामा राम्रो हो। अब गहनाको रूपमा लगाउने प्रक्रिया रहेको छ यिनीहरू चिजहरू, जेम्स स्टोनहरू। त्यसो भएका कारणले गर्दा पनि अब गच्छे हुँदाखेरि गर्न नसक्दाखेरि, ठुल्ठुला मन्त्र पूजा पाठहरू गर्न नसक्दाखेरि कतिपय अवस्थामा जस्तो साना केटाकेटीलाई होइन कुनै ठुलै रोग लाग्यो, मन्त्र पढ भन्दा पढ्दैन, व्रत बस भन्दा बस्दैन, दान गर भन्दा उसले केबाट गर्थ्यो दान, होइन, आफूले पूजा गरिदिनु पर्यो। त्यस्तो अवस्थामा कतिपय अवस्थामा सामान्य किसिमका रत्नहरू लगाएर हेर्ने प्रक्रिया पनि रहन्छन्, चेक गर्ने प्रक्रिया पनि रहन्छन् कि यो रत्नले काम गर्दैछ कि छैन, अथवा यसको यो समस्या यसले गर्दा हो कि होइन भनेर परीक्षण गर्ने पद्धति पनि रहन्छ। हो, राम्रो किसिमको राम्रो तरिकाले प्राण प्रतिष्ठा गरेर बनाएर लगाएको रत्नले अवश्य काम गर्छ, गर्छै गर्छ, नगर्ने होइन, गर्छै गर्छ।
राम्रै गर्छ, तर परीक्षण पनि राम्रो हुनु पर्यो। तपाईँको चिनामा कुण्डलीमा त्यो रत्न लगाउँदा हरेक दृष्टिकोणले, राशि कुण्डलीका दृष्टिकोणले, लग्न कुण्डलीका दृष्टिकोणले, सूर्य कुण्डलीका दृष्टिकोणले त्यो कुनै पनि रत्न चाहिँ विशेष राम्रो छ भने लगाउँदा राम्रो। फेरि हामीले कुराकानी जोड्यौँ, ग्रहमा भाग्य प्राधान्य ग्रह छ, तर त्यो ग्रह कमजोर छ भने त्यो ग्रहलाई बढाउनका लागि, त्यो पर भएको ग्रह कमजोर भयो त्यसलाई अलिक बढाउनका लागि तपाईँले रत्न लगाउने हो, होइन? कुनै ग्रह बलवान छ त्यसलाई लगाउन थाल्नुभयो भने त्यसले झन् too much everything is bad भन्छ नि, अधिक सर्वत्र वर्जयेत, त्यसले झन् ठुलो असर गर्न सक्छ। त्यसो भएका कारणले गर्दा अत्यन्त गम्भीरताका साथमा एउटा सामान्य एन्टिबायोटिक औषधि खाँदा त अस्पतालको स्वीकृति बिना नलगाउनु होला, नखानु होला, अथवा अस्पतालको स्वीकृति बिना यो औषधि बिक्री वितरण गर्न नपाइने भनेर लेखिएको हुन्छ भने रत्न त त्योभन्दा कयौँ गुणा, कयौँ करोडौँ गुणा ठुलो हो एन्टिबायोटिक जस्तो। त्यसो भएका कारणले गर्दा अत्यन्त सावधानीपूर्वक लगाउने मात्रै कुराकानी हो यो जेम्स स्टोनहरू भनेका। हामीलाई अर्को जिज्ञासा सोध्नुहुन्छ, विनिता अधिकारी नामबाट आएको छ। गुरु नमस्कार, गुप्त नवरात्र कहिले पर्छ होला लेख्नुहुन्छ। वर्षमा चारवटा नवरात्र हुन्छन्, दुईवटा दृश्य नवरात्र, शारदीय नवरात्र र वासन्तीय नवरात्र। शरद ऋतुमा पर्ने शारदीय नवरात्र बडा दशैं र वासन्तीय नवरात्र चैते दशैं दुईटा हुन् भने अर्का दुईवटा नवरात्रहरू पर्छन् बीच बीचमा। ती पर्छन् माघ शुक्ल प्रतिपदादेखि माघ शुक्ल नवमीसम्मको एउटा गुप्त नवरात्र, अर्को आषाढ शुक्ल प्रतिपदादेखि आषाढ शुक्ल नवमीसम्मको अर्को गुप्त नवरात्र पर्दछन्। र यो वर्ष, यो 2080 सालको माघ महिनाको 27 गते शनिबार अथवा सन् 2024 फेब्रुअरी महिनाको 10 तारिकदेखि गुप्त नवरात्र सुरु हुन्छ भने यो चाहिँ फागुन महिनाको 6 गते आइतबारको दिनमा नवमी पर्दैछ, नवरात्र सकिन्छ र यसलाई द्रोण नवमी पनि भन्ने गरिन्छ। यो नवमीको दिनलाई यो चाहिँ सन् 2024 फेब्रुअरी महिनाको 18 तारिक पर्दछ। यो 2080 सालको अथवा 2024 इस्वी सनको गुप्त नवरात्र। र यो गुप्त नवरात्रमा विशेष गरेर गोप्य गोप्य कुराहरू अत्यन्त गोप्य ढङ्गमा गरिने, जुन नवरात्र तपाईले गर्दाखेरि तपाईका परिवारका व्यक्तिभन्दा बाहेकले थाहा नपाउँदा राम्रो। अर्को शारदीय नवरात्र चाहिँ चोक चोकमा हामी गर्छौँ, मन्दिर बनाउँछौँ, मन्दिरमा मान्छे आउने जाने घुइँचोहरू हुन्छ। यो गुप्त नवरात्रको प्रसङ्ग चाहिँ तपाईको घर परिवार र जो व्यक्ति, जो पण्डितजीलाई तपाईँ बोलाएर पूजापाठ गराउनुहुन्छ उहाँलाई मात्रै थाहा होस्। त्योभन्दा बाहिर जति गोप्य राख्न सक्नुभयो गुप्त नवरात्रको त्यति नै बढी फल प्राप्त हुन्छ। फेरि गोप्य ढङ्गमा तपाईँले कुनै पनि पद प्रतिष्ठा आर्जन गर्न खोज्दै हुनुहुन्छ, गोप्य ढङ्गमा तपाईँले आफ्ना सन्तान सन्तति, विशिष्ट किसिमका सन्तान सन्तति जन्मिउन् भनेर सन्तानका लागि पुत्रेष्टि यज्ञ जस्तो, पुत्री कामना जस्तो, छोराको इच्छा राखेर छोरीको इच्छा राखेर ठुलो यज्ञ आदि गर्दै हुनुहुन्छ भने त्यो गोप्य गर्ने कुराहरू जति पनि हुन्छन् नि, हामी गर्भधारण संस्कार सबैलाई देखाएर निम्ता गरेर गर्दैनौँ। विवाह चाहिँ हामी निन्दा गरेर गर्छौँ, तर गर्भधारण राख्ने, गर्भ राख्ने कुरा चाहिँ गोप्य गर्छौँ। त्यसो भएका कारणले गर्दा गोप्य ढङ्गमा तपाईँले कुनै पनि ठुलो इच्छा राख्नुभएको छ, ठुलो आकाङ्क्षा राख्नुभएको छ, पद प्रतिष्ठा वा राजदूत बन्ने वा मन्त्री बन्ने वा ठुलो व्यक्ति बन्ने वा कुनै जग्गा जमिनको तपाईँ स्वामित्व ग्रहण मैले गर्न पाऊँ भन्ने लाग्छ र भगवानप्रति केही आस्था राख्नुहुन्छ भने गुप्त नवरात्रमा पण्डितजीलाई मात्रै भनेर र आफ्नो घर परिवारमा मात्रै भनेर, घर परिवारमा लगाउनुहुन्छ भने होइन, म मन्दिरमा लगाउँछु, बाहिरै लगाउँछु, काहीँ कतै पण्डितजीकै घरमा लगाउँछु भन्नुभयो भने घरका परिवारलाई पनि नसुनाइकन आफू मात्रै गएर त्यहाँ गोप्य ढङ्गमा गोप्य मनोकामनाहरू गर्नुभयो भने त्यो जति धेरै गोपनीयम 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 प्रयत्नतः यसरी बताउँछ। यति गोप्य राख्नु अरे कि यो गुप्त नवरात्रलाई। त्यसो भएका कारणले गर्दा पात्रोहरूमा पनि लेखिएको हुँदैन, ल गुप्त नवरात्र सुरु भयो भनेर लेखिएको हुँदैन, आफै बुझ्नु पर्यो, आफै जान्नु पर्यो, अथवा यसरी सोधेर उहाँले सोध्नुभयो हामीलाई, किन यसमा पात्रोहरूमा लेखिएको हुँदैन, पञ्चाङ्गमा लेखिएको हुँदैन यो गुप्त नवरात्र सुरु भयो भनेर। आफै बुझ्ने, आफै खोज्ने, आफै यसमा चनाखो रहने, अनि तपाईँले गर्नुभएको गुप्तभन्दा गुप्त, गोप्यभन्दा गोप्य कामहरू पनि अत्यन्त सफल भएर जान्छन्। तपाईँका आफन्त, इष्टमित्र, नातागोता, सरछिमेक कसैको मुद्दा मामिला छ, मुद्दामा विजय होस् भनेर गुप्त तरिकाले यो नवरात्रमा पूजापाठ लगाउन सक्नुहुन्छ। माघ महिनाको 27 गतेदेखि फागुन महिनाको 6 गतेसम्म तपाईँका घर परिवारमा इष्टमित्रमा कोही व्यक्ति जेलमा परेका छन्, जेलबाट छुटाउनु पर्यो, हे भगवान हे माता आशीर्वाद चाहियो भनेर यो माघ महिनाको 27 गतेदेखि फागुन महिनाको 6 गतेसम्म विशिष्ट तरिकाले पूजापाठ लगाउन सक्नुहुन्छ। सँगसँगै मातापिताले छोराछोरीको विवाह भएको छैन, विवाह होस् हे भगवान भनेर सम्झन सक्नुहुन्छ। पत्नी मनोरमाम देही मनोवृत्तानुसारिणीम तारिणीम दुर्ग संसार सागर सकलोद्भवाम, यो मन्त्रको, यो स्तुतिको, यो श्लोकको सम्पुट पाठ लगाएर गुप्त नवरात्रमा पाठ गराउनु भयो भने छोराको विवाह अवश्य हुनेछ। छोरीको विवाह गराउनु पर्नेछ। छोरी विवाह गर्न मान्दिन, टेर्दै टेर्दिन अथवा केही हुन्छ भने आमा बुवाले मजाले फकाएर नानी मार्फत वा आफैले पनि गुप्त नवरात्रमा विशेष पूजा लगाउन सक्नुहुन्छ। ओम कात्यायनी महामाये महायोगिन्यधीश्वरी नन्दगोपसुतम देवी पतिं मे कुरुते नमः, यो भन्न सक्नुहुन्छ। ओम पत्नीं मनोरमां देहि मनोवृत्तानुसारिणीं तारिणीं दुर्ग संसार सागर सकलोद्भवाम, यो केटाको लागि विवाह हुनका लागि, केटीका लागि चाहिँ ओम कात्यायनी महामाये महायोगिन्यधीश्वरी नन्दगोपसुतम देवी पतिं मे कुरुते नमः, यो मन्त्र। सँगसँगै अत्यन्त ठुलो असाध्यभन्दा असाध्य रोग लागेको छ, महामृत्युञ्जयको जप गराउन सक्नुहुन्छ। यात्राका लागि, विदेश यात्राका लागि काम बनिएको छैन, वर्षौँ भयो, गुप्त नवरात्रमा नवरात्रभर तपाईँले अनुष्ठान गराएर हनुमान चालिसा, हनुमान मन्त्रहरू पढाउन सक्नुहुन्छ। अथवा तपाईँका गोप्यभन्दा गोप्य कामहरू सफल बनाउनका लागि गुप्त नवरात्रमा अनुष्ठान लगाउनु भयो भने त्यो अत्यन्त बन्छ र गोप्य तरिकाले गराउनुपर्छ। यो यसको विशेषता, महत्त्व नै यही हो। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, तपाईँ कहाँबाट सुन्दै हुनुहुन्छ? पूर्वीय दर्शन, ज्योतिषशास्त्र, वास्तुशास्त्र, धर्मशास्त्रका बारेमा कुनै पनि विषयमा तपाईँलाई जिज्ञासा छ भने कृपया हामीलाई कमेन्ट लेख्नुहोला। हामीले जानेसम्म, बुझेसम्म यसका विविध पक्षहरूमा बुझाउने प्रयास गर्छौँ, छोटोमा धेरै बुझाउने प्रयास गर्छौँ। हामीलाई प्रविधिमा साथ दिनुभएको छ विशाल आचार्यज्यूले, सुनेर साथ दिनुभएको छ। तपाईँले हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहोला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा तपाईँले हामीलाई जय होस् भनेर कमेन्ट लेख्नुहोला। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, त्यो पनि लेखिदिनु भयो भने हामी तपाईँका लागि केही केही कुराहरू राख्ने प्रयास गर्नेछौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।